सत्य लेख्न कसैले छेक्न पाइँदैन। बोल्न र लेख्न होइन मात्रै होइन, सत्य बोल्न र सत्य लेख्न। आज प्रविधि सँगसँगै आम सञ्चार जगतले ठुलो फड्को पनि मारेको छ र त्यत्तिकै चुनौती पनि थपिएको छ। मैले यहाँ गण्डकीमा रहेर काम गर्नुहुने पत्रकार साथीहरूको अगाडि पटक पटक भनेको छु, सामाजिक सञ्जाल र मेन स्ट्रिम पत्रकारिता हामीले कलम चलाउँदाखेरि, हामीले सत्य बोल्दाखेरि त्यो सामाजिक सञ्जाल र मिडियामा लेखिने र देखिने कुराहरू कहीँ न कहीँ सत्य र तथ्यमा आधारित चाहिँ हुनैपर्छ। त्यो गर्न सकिएन भने मैले फेसबुकमा लेख्ने कुरा र अनलाइनमा अमृतले लेख्ने कुरामा कुनै भिन्नता हुँदैन। यो कुरा चाहिँ हामीले, किनकि जसरी मैले मेरो फेसबुकमा जे लेख्छु र त्यो आम जनताले त्यसलाई चाहिँ नि त्यसो वेटेज भन्नुहोस् अथवा त्यसो विश्वसनीयताप्रति प्रश्न चिन्ह खडा गर्छ, त्यस्तै पत्रकारहरूको पनि खडा गर्न सक्छ। त्यो लेखाइमा, त्यो बोलाइमा पनि प्रश्न चिन्हहरू आउन सक्छ। म बीपी कोइरालाले स्थापना गरेको पार्टीको सदस्य हुँ र उहाँको प्रेरणाले पनि म राजनीतिमा आएको पनि हुँ। उहाँ 15 सालमा जुन बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, अपोजिसन कमजोर थियो र उहाँले पत्रकारहरूलाई बोलाएर भन्नुभयो कि मेरो बारेका कमी कमजोरीहरू तपाईँहरूले लेख्नुहोस्। अहिले गण्डकी प्रदेशमा लगभग त्यस्तै त्यस्तै अवस्था छ। किन नेकपा एमाले र काङ्ग्रेस मिल्दाखेरि अत्याधिक बहुमतमा हामी छौँ, दुई तिहाईभन्दा पनि माथि। यो अवस्थामा प्रतिपक्ष अलिक कमजोर नै छ, आवाजहरू कमै उठ्छ। यसमा यहाँहरूले सधैँ प्रश्न उठाउनुपर्छ, खोजी गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ। तर लेख्दा र बोल्दाखेरि भोलि आम जनताले नपत्याउने गरेर अथवा एउटा उखान छ, यो उखान भन्न मिल्ने हो कि छैन थाहा छैन, के अरे काम नपाएको बुहारी पाडाको नाइटो बनाउँछ भने जस्तै, अब केही पनि नपाएपछि केही त लेखिदिइहालौँ, अथवा माथिबाट चाहिँ खै तेरो आजसम्म केही पनि आएन, न्युजै छैन त्यहाँबाट गण्डकीबाट भनेपछि केही त लेख्नै पर्नेको लागि लेखिदिने, अथवा चाहिँ नि आफै हराइन्छ कि भनेर लेख्ने प्रवृत्ति पनि ठिक होइन। छानबिन गरौँ, सत्य तथ्य पत्ता लगाउँ र सत्य कुरालाई अगाडि बढाउँ। म कसले के लेख्यो, मेरा बारेमा लेख्यो अथवा सरकारको बारेमा लेख्यो अथवा अरूको बारेमा लेख्यो, त्यतातिर मलाई खासै छुँदैन। किनकि मैले भने म एउटा प्रजातन्त्रको लागि लामो समय लडेर जेल गएर लाठी खाएर यहाँसम्म आइपुगेको व्यक्ति हुँ। यो स्वतन्त्रता कति प्यारो छ भन्ने कुरो जो मानिस जेलको चार दिवारभित्र बस्नु भएको छ उहाँलाई थाहा हुन्छ यो स्वतन्त्रता कति प्यारो छ भन्ने कुरा। तर खुल्ला समाजमा जो कहिले पनि चार दिवारभित्र बस्नु भएन अथवा आफ्नो स्वतन्त्रतालाई सधैँ अङ्गीकार गरेर बस्नुभयो, उहाँलाई खासै स्वतन्त्रताको महत्त्व थाहा हुँदैन। र मैले पटक पटक यहाँ पनि भन्ने गरेको छु कि अहिले हामीले लेख्दाखेरि, हामीले बोल्दाखेरि हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले स्थापना गरेका छौँ, लामो सङ्घर्ष र बलिदानबाट यो स्थापित भएको हो। यसका लागि धेरै मानिसहरूले कुर्बानी गरे, आफूलाई सदा शहादत पनि प्राप्त गरे। यो व्यवस्थाका प्रति अनास्था आउने गरेर, दुर्भावना आउने गरेर हामीले आफ्नो कलम नचलाउँ है, आफ्नो बोली नबोलौँ है। मैले कहिलेकाहीँ यहाँहरूसँग कहिलेकाहीँ होइन पटक पटक भन्ने गरेको छु। मैले किन यो भने हो भन्दाखेरि म आज पनि दोहोऱ्याएर भन्छु, यदि अधिनायकवाद अर्थात् स्वतन्त्रतालाई हनन गर्ने खालको कसैको सोचाइ भएको सरकार आयो भने सबैभन्दा पहिलो प्रहार प्रेस जगतलाई हुन्छ। तपाईँहरूको कलम भाँचिएपछि मात्रै मलाई मेरो मुख थुनिन्छ, तपाईँहरूको मुख थुनेपछि मात्रै मलाई जेल लगिन्छ। किनकि त्योभन्दा पहिल्यै म माथि प्रहार गरियो भने तपाईँहरूले लेख्नुहुन्छ, जनताले थाहा पाउँछ, तपाईँहरूले बोल्नुहुन्छ, जनता उठ्न सक्छन्, भड्किन सक्छन्।
त्यसैले त्यो तपाईँको कलम भाँचिएर मुख बन्द गरेपछि मात्रै दोस्रो स्टेपमा त्यो जान्छ। मैले लामो कुरा भन्नु पर्दैन, यहाँ धेरैले अनुभव गर्नुभयो। 59 सालमा राजाले आफ्नो शासन हातमा लिइसकेपछि सबैभन्दा पहिलो प्रहार कसलाई गरे, यो हामीले बुझ्नु नै भएको छ। त्यसैले हामीले क्रिटिसाइज अथवा कमजोरी खोतल्ने क्रममा पनि व्यक्तिका कमजोरी हुन सक्छन्, सरकारका कमजोरी हुन सक्छन्, तर व्यवस्थामाथि नै आँच आउने खालको समाचारको बारेमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ। अन्यथा मलाई पत्रकारिता जगत स्वतन्त्र भएर स्वतन्त्र कलम सत्य तथ्यमा आधारित रहेर चलाउनु पर्छ भन्ने कुरामा म सधैँ पत्रकारहरूकै साथमा छु। सायद हरिजीलाई थाहा होला कि 74 सालमा धेरैलाई थाहा छ, बसन्तजीलाई पनि थाहा छ, धेरैलाई थाहा छ। 74 सालमा म राष्ट्रिय सभामा प्रतिपक्ष दलको नेता थिएँ। आम सञ्चार विधेयक त्यहाँ सरकारले ल्यायो। त्यतिखेर हाम्रो गोकुल बास्कोटाजी सञ्चार मन्त्री हुनुहुन्थ्यो। पत्रकार साथीहरूले पनि त्यो विधेयक चित्त बुझाउनु भएन, त्यसले पत्रकारिताको स्वतन्त्रतामाथि प्रहार गर्ने हो भन्नुभयो। र हामीले हेर्दाखेरि पनि, विपक्षी दलबाट हेर्दाखेरि पनि कहीँ न कहीं चाहिँ पत्रकारहरूको स्वतन्त्रताप्रति बन्देज लगाउने खालको, बन्देजै नलगाए पनि त्यसलाई कहीँ न कहीँ चाहिँ नि अलिकति त्यसलाई रोक्न प्रयत्न गर्ने खालको चाहिँ देख्यौँ। त्यसैले त्यो बेलामा हामीले विरोध पनि गऱ्यौँ, त्यो सञ्चार विधेयकलाई फिर्ता लिन बाध्य पनि बनायौँ। गोकुल बास्कोटाजीले लास्टमा एउटा कुरा भन्नुभयो, राष्ट्रिय सभामा त्यो थियो, राष्ट्रिय सभाको अध्यक्षले सबै दलहरूको बैठक राख्नुभयो र सञ्चार मन्त्रीको हिसाबले उहाँ पनि आउनु, किन विधेयक फिर्ता उहाँले लिनुपर्छ। त्यहाँ विधेयक फिर्ता लिने सहमति भइसकेपछि र सदनलाई सुचारू रूपमा चलाउन दिने हाम्रो एउटा कम्प्रोमाइज भइसकेपछि गोकुल बास्कोटाजीले एउटा कुरा भन्नुभयो, नेताजी आज प्रतिपक्षमा हुनुहुन्छ, तपाईँलाई खुब रमाइलो लागेको छ कि सरकारले यो विधेयक फिर्ता लिन पर्यो, लिन हामीले बाध्य बनायो। म पत्रकार जगतबाटै आएको व्यक्ति हुँ, उनले भने है, म पत्रकारिता जगतबाटै आएको व्यक्ति हुँ। भोलि तपाईँले थाहा पाउनुहुन्छ आज यो विधेयक फिर्ता लिइसकेपछि तपाईँले स्वतन्त्रताको वकालत गरिरहनु भएको छ कि छाडातन्त्रलाई प्रश्रय दिइरहनु भएको छ, भोलि कुनै दिन सम्झिनु होला। यति मात्र भने मैले आएको एउटा स्वतन्त्र प्रेसलाई सम्बोधन गर्न चाहने व्यवस्था र त्यो व्यवस्थाबाट आएको सरकारले पनि, त्यो संविधानले पनि यदि स्वेच्छाचारिता अथवा स्वेच्छाचार सरकार प्रमुख हुन खोज्यो चाह्यो भने स्पेसहरू छ कि, दिइएको छ कि, मलाई त्यो कता कता लाग्न थालेछ। मैले कहिले कहिले रमेशजीलाई जिस्केर पनि भन्छु, यही हो तपाईँहरूको आन्दोलन। हिजो हामी अर्थात् पुराना दल अहिले जसलाई भनिन्छ, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, तिनको नेतृत्वमा सरकार बन्दाखेरि यही काम गरेको भए। आज उहाँले भन्नुभयो अरबौँको चाहिँ नि विज्ञापनको बजार छ, त्यो अरबौँको विज्ञापनको बजारलाई सरकारले केवल सरकारी संयन्त्रमा मात्र प्रयोग गर्ने गरेको छ, त्यसैले हामी आन्दोलनमा छौँ। मैले भने यी पुराना दलहरूले नेतृत्व गरेको सरकार भएको भए तपाईँको आन्दोलन यस्तै हुन्थ्यो कि, योभन्दा अझ चर्को हुन्थ्यो कि, सरकारले कति सम्बोधन गर्थ्यो कि, गर्न बाध्य बनाउन सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन कि? मैले उहाँलाई कहिलेकाहीँ भन्छु व्यक्तिगत रूपमा पनि। मैले यहाँ यो ओएनएम सर्वे गरेँ गत वर्ष, गण्डकीमा चाहिँ नि केही आवश्यक नभएका अर्थात् ती पदहरू नभए पनि, ती दरबन्दीहरू नभए पनि सरकारको काम अगाडि बढ्न सक्छ भने र ती कार्यालयहरू गाभिएर पनि सरकारका कामहरू अगाडि बढ्न सक्छन् भने यो किन चाहिँ खर्च कटौती नगर्ने, किन चाहिँ यो हामीले चाहिँ यो मितव्ययी नगर्ने भनेर 300 भन्दा बढी कर्मचारीको दरबन्दीहरू कटौती भयो। 32वटा कार्यालयलाई 19वटा कार्यालयमा ल्याइयो। कतिपय जिल्लामा हामीले एकीकृत कार्यालयहरू सञ्चालन गऱ्यौँ। यो ट्रेड युनियन अथवा कर्मचारी युनियनका साथीहरू मसँग आउनुभयो, उहाँले त्यसको ठुलो अब्जेक्सन पनि गर्नुभयो। मैले उहाँलाई धेरै सम्झाइ बुझाइ पनि गरेँ र हामी देखाइदिन्छौँ भन्ने खालबाट पनि उहाँले भनेर जानु। भले उहाँले केही गर्नु भएन, किनकि त्यो पब्लिक सेन्टिमेन्टको पक्षमा थियो। अहिले मैले त्यो साथीहरूलाई खोजिरहेको छु, मैले पटक पटक खबर पनि पठाएँ कि त्यो कर्मचारी युनियनमा हुनुभएका अथवा सङ्गठनमा हुनुभएका ती साथीहरू कहाँ हुनुहुन्छ, एकचोटि मलाई भेट्न पठाइदिनुहोस् न। तर उहाँ आउनु साहस गर्नुभएको छैन, आउनु भएको छैन। किनकि हिजो हामीले मितेमिति बनाउनको लागि कोही एउटा कर्मचारी ननिकालिकन पनि दरबन्दी घटाउँदाखेरि पनि आन्दोलन गर्छु भनेर भन्ने साथीहरू आज यो सरकारले त्यो युनियन सङ्गठन सबै खारेज गरिदिइसक्यो, तर कहीँ बोल्न सक्नु भएको छैन। यही यो प्रजातन्त्र, खुल्ला प्रजातन्त्र र यो लिमिटेड प्रजातन्त्र, गाइडेड प्रजातन्त्रको बिचको भिन्नता। अहिले मुलुक गाइडेड प्रजातन्त्रबाट चलिरहेको छ। कुन मन्त्रीलाई, कुन प्रधानमन्त्रीलाई, कुनलाई कुन बेला के लाग्छ आदेश दिइहाल्छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ? धेरैजसो मान्छेहरू शुक्रबार अदालत बन्द भएपछि तिनलाई गिरफ्तार गरिन्छ। शुक्रबार अदालत बन्द भएपछि गिरफ्तार गरिन्छ अनि अनुसन्धान गरिन्छ। केही भेटिँदैन, सोमबार छुट्छ। केही भएन भने अदालतबाट त्यसले छुटकारा पाउँछ। अनि रमाइलो के मानिरहेको छ सरकारमा बस्नेहरू, 2 दिन भने पनि छुने, यसलाई मैले 2 दिन भने पनि छुने, यसलाई पनि समाधान नङ्ग्याए। यस्तो किसिमको बदलाको भावना प्रजातन्त्र हुँदैन, राख्नु पनि हुँदैन। यदि यस्तै बदलाको भावना अनुसार सरकार अगाडि गयो भने मुलुक फेरि चाँडै द्वन्द्वमा जाने सम्भावना छ। अस्ति भर्खर चाहिँ रासोपा पार्टीले अधिवेशन गर्यो चितवनमा, त्यो दस्तावेज पनि हो कि होइन मलाई थाहा छैन। हिजो रविको अर्को कुरा सुन्ने, अस्ति त्यहाँ सोडिङले एउटा प्रस्ताव पेश गर्यो भन्थे, हिजो फेरि सभापति अर्को कुरा गर्दै हुनुहुन्छ। आधिकारिकता के हो यसको कुनै थाहा छैन। यो आधिकारिकता के हो तपाईँहरूले पनि खोजिदिनु पर्यो। खास कुरो के हो त यो? सङ्घीयता राख्ने नराख्ने र प्रदेश सरकार खारेज गर्ने, प्रदेश सभा खारेज गर्ने अथवा राख्ने के हो त यो उहाँको सङ्घीयताको मोडल? यो तपाईँहरूले पनि खोजबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, सत्य तथ्य के हो जनताको अगाडि ल्याइदिनु पर्यो। र म यति मात्रै चाहिँ भन्छु, यो कुन परिवेशमा सङ्घीयता नेपालमा आयो, नेपालको परिवेश के हो, किन हामी सङ्घीय शासन व्यवस्थामा गयौँ, त्यसको जरोलाई हामीले नबुझ्ने हो र व्यक्तिगत इच्छा, आकाङ्क्षा र परिवर्तनका लागि भन्ने नाममा यदि यो सङ्घीयता खारेज गर्न खोज्ने हो भने म भन्छु कि ढिलो चाँडो मुलुक फेरि द्वन्द्वमा फस्छ। हिजो जसरी मुलुक द्वन्द्वमा फस्यो र 10 वर्षसम्म चाहिँ यहाँ सशस्त्र द्वन्द्व पनि भयो, यही सोचाइ, यही रवैया यसरी नै जाने हो सरकार र रुलिङ पार्टीहरू भने, यसको जडलाई विवेचना नगर्ने हो भने मुलुक फेरि द्वन्द्वमा फस्न सक्छ। त्यसैले यी कुराहरू चाहिँ नि यहाँहरूले पनि कलम चलाउनु पर्यो भन्ने मेरो आग्रह हो। र अहिले एउटा अन्तिममा म भन्छु, अहिले एउटा सेन्टिमेन्ट जबरजस्त त्यसलाई स्थापित गर्ने प्रयत्न भएको छ। 35 वर्षमा केही पनि भएन, 35 वर्षमा केही पनि भएन। म त्यसमा लामो व्याख्या गर्न जान चाहन्न। अहिले अग्रज पत्रकारहरूले यहाँ भनिसक्नुभयो, त्रिवेणीबाट बर्दघाटमा आएर क्यासेट रेकर्ड गरेको क्यासेट बसमा हालेर काठमाडौँ पठाएर बजाउनु, त्यही होइन इन्टरभ्यू दिँदाखेरि झरै कुरा। कतिपय कार्यक्रममा एनटिभीको त्यो क्यासेट बोकेर काठमाडौँमा गएर गोर्खामा हामी कार्यक्रम गर्दाखेरि एनटिभीको त्यो संवाददाताले दाइ यो चाहिँ लगेर एनटिभीलाई दिइदिनुहोस् न, आज काठमाडौँ जानु रहेछ भनेर हामीले बोकेर गएर एनटिभीलाई बुझाइदिएर पनि प्रसारण गरेको पनि उदाहरण छ। अब उहाँहरू झन् त्यो 20औं 30औं 40औं वर्ष अगाडिको कुरा त छोडिदिनुहोस्, कस्तो अवस्थामा उहाँहरूले पत्रकारिता गर्नुभएको थियो र आज कुन अवस्थामा हामी छौँ, मुलुक त्यही हो। अरू विकास निर्माण भौतिक पूर्वाधारदेखि लिएर अहिले नै यहीँ व्यक्त भएका कुराहरूले पनि 35 वर्षमा केही नभएकै देखियो त। कि आज पनि त्यही क्यासेटै बोकेर त्रिवेणीबाट बर्दघाट आएर बस चढाएर टेलिभिजनमा बजाउनु पर्ने अवस्था हो त? भन्न सक्छ यो सञ्चारको क्षेत्रको विकास चाहिँ त्यो बेलाको सरकारले गरे हो र? यो त यो प्रविधिको विकास सँगसँगै भयो, त्यो प्रविधि नेपालमा नभित्र्यायो के हुन्छ?
त्यो प्रविधिलाई प्रतिस्पर्धाको रूपमा नेपाल नल्याइदिए के हुन्थ्यो? आज हामी जति सहज वातावरण भोगिरहेको छौँ, चाहे शिक्षामा, चाहे स्वास्थ्यमा, चाहे चाहिँ प्राइभेट सेक्टरहरूमा, यदि यो बिचमा ती कुराहरू नभएको भए के हुन्छ होला? त्यसैले गर्दाखेरि मेरो आग्रह के हो भन्दाखेरि सत्य के हो त्यो कुरा चाहिँ नि 35 वर्ष के पनि नभए भने पत्रकार साथीहरू त्यही हो, केही पनि भएन भनेर हेर्नुहोस्। तर के के भएको हो भने यो यो भएको हो भनेर पनि लेख्नु पर्यो, बोल्नु पर्यो। मेरो यति मात्रै आग्रह हो यहाँसँग। र अन्तिममा पुनः एकपटक जुन अग्रजहरूलाई हामीले सम्मानित गर्ने अवसर पायौँ, उहाँहरू सबैलाई म पुनः बधाई र मेरो सरकारको तर्फबाट पनि यहाँहरूप्रति सम्मान व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। र मलाई इच्छा त थियो यो दुईटा सेसनमा पनि बस्न पाए हुन्थ्यो भन्ने, तर के गर्ने, यसपछि मेरो एउटा 1 बजे एउटा कार्यक्रम छ, 3 बजे अर्को कार्यक्रम छ। यो यातायातको यस्तै उहाँले डेट सबै चेन्ज गरेर गर्नुभयो मेरो समय लिएर। शनिबारकै दिन थियो, मेरो पनि काम थिएन, सुनौँ न त के भन्नुहुँदो रहेछ भनेर 3 साढे 3 घन्टा जति म त्यो कार्यक्रममा बसेँ। अनि केही पत्रकार साथीहरूले के लेख्नुभयो भन्दाखेरि काम नपाएको मुख्यमन्त्री यातायातको कार्यक्रममा दिनभरि गएर बस्यो। अब नजाउँ, लाखौँ यातायात व्यवसायी छ, ती रिसाउँछन्, जाउँ ल हेर काम नपाएर दिनभरि चाहिँ नि गएर बसेको छ। अब हाम्रो आफ्नै कथा र व्यथा छ, त्यसैले यो कथा र व्यथालाई सम्बोधन गर्न अब दुईटा कार्यक्रममा जानुपर्ने छ।
माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यूलाई
गण्डकी प्रदेश
सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई धन्यवाद पत्र दिने कार्यक्रम छ।
गण्डकी मिडिया समिटमा गण्डकी प्रदेशका सञ्चारकर्मी एवं पत्रकारहरू।
छनौट समितिमा रहेर सहयोग गर्नुहुने नेपाल पत्रकार महासंघ गण्डकीका अध्यक्ष, छनौट समितिका सदस्य रमेश पौडेलज्यूलाई यो धन्यवाद पत्र दिनको लागि हार्दिक अनुरोध गर्छु। र जो जो हलमा हुनुहुन्छ तपाईँहरू बसिदिनु होला। पत्रकारका निम्ति निकै महत्त्वपूर्ण दुईवटा सत्रहरू छन्। यो सत्रको बहस हामीले समयको पाबन्दीलाई ख्याल गरेर कति पनि नलम्बाइकन, बिचमा कति पनि समय खेर नफालिकन गर्नेछौँ। सुरेश राणाभाटज्यू जो विषय विज्ञका रूपमा सहयोग सहजीकरण गर्नुभयो, सुरेश
सुरु हुन्छ। यहाँहरू सबैजना हलभित्रै रहिदिनु हुनका लागि म आग्रह गर्छु र जिल्लाबाट आउनुभएका साथीहरूलाई म विशेष केही बेर रहनका लागि पनि म आग्रह गर्छु है, बसिदिनु होला है।
गण्डकी प्रेस रजिस्ट्रार विमला भण्डारी।
र।